आन्तरिक पर्यटन बढ्छ भन्ने हामीले पनि अनुमान गरेका छौँ, तर त्यसका लागि भौतिक पूर्वाधार, हामीसँग भएका रिसोर्टहरू, होटलहरू पुग्छ कि पुग्दैन, त्यसको लागि पनि धुलिखेल उद्योग वाणिज्यले एउटा अनुसन्धान गरेर देशैभरिका होटल व्यवसायीहरूको एउटा सम्मेलन गरेर 100 जना जति कम्तीमा चाहिँ होटल व्यवसायीहरूलाई हामीले सम्मेलन गर्न सक्यौँ र त्यसबाट कम्तीमा 10 जनाले चाहिँ 10वटा ठुलो होटल धुलिखेलमा चाहिँ स्थापित गराउन सक्दाखेरि त्यसको साइडमा हुने रोजगारका कुराहरू, अरू विभिन्न पाटोहरूले अत्यन्तै उत्कृष्ट काम गर्ने जस्तो लाग्छ मलाई। हुन त म स्थानीय सरकारको उपप्रमुख भइराख्दाखेरि तिमी आफैले किन गरेन यो कुरा भन्ने लाग्न सक्छ, तर कति कुरा तारतम्य मिलेका छैनन्। यो 753 वटा स्थानीय सरकारको समस्या छ। यो उपप्रमुख भनेको सेकेन्ड म्यान भनेको चाहिँ खासै धेरै हौसिएर गर्न सक्ने अथवा यो गर्छु भनेर इम्प्लिमेन्टेसन गर्न सक्ने अवस्थामा छैन। मैले यो दुई वर्षमा हेरेँ, न्यायिक समिति भनेको छ, अनुगमन भनेको छ, अन्य कुरामा यसो सल्लाह सुझाव दिने हो, तर त्यो खासै त्यस्तो खालको प्रभावकारी ड्रास्टिक चेन्ज ल्याउन सक्ने यो उपप्रमुख भन्ने पद हुँदैन। मैले हेरिसकेको छु। त्यसले गर्दाखेरि यसमा अलिकति तपाईँहरूसँग समन्वय गरेर उद्योग वाणिज्य सङ्घले चाहिँ अलिकति यो धुलिखेललाई एकचोटि हामी सोचौँ। हिजो हामीसँग मालपोत कार्यालय छ, अहिले पनि छ। यो विकेन्द्रीकरणको सिद्धान्तले अब विकेन्द्रीकरण हुँदाखेरि मालपोत कार्यालय हट्दैछ, जिल्ला प्रशासन पनि विकेन्द्रीकरणको कारणले अलिकति दायाँ बायाँ हुनसक्छ। त्यस पछाडि धुलिखेलको पर्यटन बाँकी के छ? हामीसँग यहाँबाट 32वटा हिमाल हेर्न सकिन्छ। यहाँका सबै रेसिडेन्सियल होटलहरू स्ट्यान्डर्ड तरिकाका छन्, काठमाडौँबाट नजिक छ, 6 लेनको बाटो बन्दैछ। त्यस कारणले अत्यन्तै सम्भावना भएको हाम्रो पर्यटन क्षेत्र छ। यो पर्यटन क्षेत्रलाई चाहिँ मेरो आदरणीय दाईहरू यहाँ हुनुहुन्छ, धुलिखेललाई पर्यटकीय क्षेत्र घोषणा गरेर यहाँले पहल गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धुलिखेल जब पर्यटकीय क्षेत्र घोषणा हुन्छ, त्यस पछाडि सरकारले अस्ति भर्खरै पोखरामा चाहिँ पर्यटकीय राजधानी घोषणा गरे जस्तै धुलिखेल यदि पर्यटकीय क्षेत्र घोषणा भयो भने पर्यटनका लागि आउने बजेटहरू लगायतका कुराहरू मलाई याद छ। जतिखेर धुलिखेलमा ड्रिमल्यान्डको प्रोजेक्टको सपना देखिराखेको थिएँ, आज काठमाडौँ युनिभर्सिटी बन्यो, आज धुलिखेल हस्पिटल बन्यो, त्यसले ड्रास्टिक चेन्ज गर्यो, धेरैजना मान्छेलाई रोजगारको व्यवस्थापन गर्यो, बजार व्यवस्थापन गर्यो, सबै भयो। त्योभन्दा पछाडि अहिले यो 20-22 वर्षमा एउटा पनि त्यस्तो ड्रास्टिक चेन्ज गर्ने कार्यक्रमहरू धुलिखेल नगरपालिकामा आएको मैले देखेको छैन। बाटो पिच भएका अरू साधारण कुरा सबै पालिकामा भएका छन्। 2 मिटर कसैले बढी होला गर्यो होला, 2 मिटर कसैले कम गर्यो होला, तर सबै कुरामा आर्थिक रूपमा ड्रास्टिक चेन्ज ल्याउने गरी कुनै त्यस्तो खालको हस्पिटल र काठमाडौँ युनिभर्सिटीभन्दा पछाडि सायद यो ड्रिमल्यान्ड प्रोजेक्ट आइदिएको भएदेखि सायद यहाँ धेरैजना मान्छे व्यवस्थित हुन्थ्यो होला, व्यवस्थापन हुन्थ्यो होला, रोजगार हुन्थ्यो होला, त्यहाँ चाहिँ अरू विभिन्न कामहरू हामी गर्न सक्थ्यौँ होला। तर त्यसलाई थाहा छैन। हेर्दाखेरि हामी सबै एकैतिर छौँ जस्तो लाग्छ, तर भित्रभित्रै राजनीति चलिराखेको छ कि जस्तो लाग्छ। त्यस कारणले योजनाहरू हुँदाहुँदै, सपनाहरू हुँदाहुँदै पनि त्यो सफल हुन सकिरहेको छैन। यसका लागि पनि उद्योग वाणिज्यको ध्यान आकर्षण होस् भन्न चाहन्छु। धेरै कुरा छ। हामीले साधारण हामी मानव अहिले भर्खर इलाममा गयो भनेदेखि डोको बोकेर चियाको बगानमा दौडिन हतार हुन्छ, दार्जिलिङ सिक्किममा जाउँ त्यस्तै हुन्छ। हाम्रो देवीथानमा चाहिँ नेवारको हाकु पटासी र तामाङको चाहिँ ढ्याङ्ग्रो लिएर कसैले पसल राख्यो भनेदेखि व्यापार बढ्दैन थियो होला। त्यसको लागि हामीले कहिले पहल गरेका छौँ र? देवीथानको डाँडामा हाकु पटासी जस्ता नेवारी कल्चरका ड्रेसहरू लिएर कोही मान्छे यदि बस्दिन्थ्यो भने लाएर फोटो खिच्ने 50 रुपियाँ आउँथ्यो। तामाङको ढ्याङ्ग्रो लिएर कोही बस्दियो भने त्यहाँ 50 रुपियाँ आउँथ्यो। त्यो बारेमा पनि उद्योग वाणिज्यले सोचोस्, त्यसका लागि पनि उद्योग वाणिज्यले अझ राम्रो काम गरोस् भन्न चाहन्छु। अर्को कुरा, उद्योग वाणिज्यले जतिखेर पनि अप्ठ्यारो पर्दाखेरि व्यवसायीहरूलाई सहयोग गर्न आतुर भएर अगाडि लागिरहेको देखेको छु। यो सँगसँगै अब उद्योग वाणिज्यले पनि अवेरनेस तालिमहरू, ट्याक्सेसनको कुराहरू, यो उद्योग व्यवसायहरू कसरी सञ्चालित हुनुपर्छ, फुड हाइजिनको कुराहरू, त्यहाँ चाहिँ मासु पसलमा चाहिँ मासु पसल व्यवस्थित तरिकाले बिक्री भएको छ कि छैन, हामी टुरिस्टिक एरियामा छौँ, यहाँ भएका टुरिस्टहरूले खाना खाँदाखेरि हाइजेनिक हुन्छ कि हुँदैन लगायतका विभिन्न खालका तालिमहरू सञ्चालन गर्ने, त्यसलाई मोनिटरिङ गर्ने काम पनि उद्योग वाणिज्यले गर्न सक्छ।